तपाईँ अहिले घर जानुहोस्, यो सबै म किनिदिन्छु, आज घर जानुहोस् है, आराम गर्नुहोस्। ल ल, यो सबै किनिदिउँ, आज घर गएर सुत्नुहोस्, आराम गर्नुहोस् है। ल ल ल, फिर्ता दिनु नि पर्दैन, आरामले घर बस्नुहोस् आज है। ल।
यी हुन् नेपाल सरकारका उपप्रधान सहित गृहमन्त्री रवि लामिछाने। राजनैतिक भेटघाटमा चुनाव जितेको जिल्ला चितवन गएका बेला गृहमन्त्री लामिछाने सडक छेउमा एकजना वृद्ध आमाले इलम गरेको ठाउँमा पुग्छन्। दृश्यमा चौतारामा ती आमाले लसुन, कागती र अदुवा बेच्न राखेको देखिन्छ। गृहमन्त्री रवि त्यहाँ पुगेर ती आमासँग केही समय गफिन्छन्। वरिपरि रविका समर्थकको बाक्लो भिड समेत देखिन्छ। दिनहुँ जसो सडक छेउमै बसेर खुद्रा व्यापार गर्ने गरेकी बताउने ती आमाले यही व्यापारबाट 6 वर्षको नातिलाई आफूसँगै राखेर पाल्ने गरेको बताउँछिन्। गृहमन्त्री रवि आमासँग गफिँदै बेच्न राखेको सबै सामान किनेर लाने जमर्को गर्छन्। एकैपटक सबै सामान बिक्री हुने भएपछि आमा खुसी हुँदै बिक्रीमा रहेको अदुवा, लसुन र कागतीको मूल्य सुनाउँछिन्। प्रत्येक गोटाको 50 रुपियाँ दरको भाउ हुन्छ। अनि गृहमन्त्री रविले सबै सामानको एकमुष्ट हिसाब गरेर 1100 रुपियाँ आमालाई दिन्छन् र आमालाई आजलाई व्यापार सकियो भन्दै घर जान आग्रह गर्छन्।
है, अब पर्दा आज घर जाने,
हस् बाबु, हस्, अब जाने।
आराम गर्ने आज है।
अब आराम गर्ने, अब पुग्यो।
हाम्रो देशको गृहमन्त्री साहब उहाँ अहिले केही छैन, उहाँलाई के भयो र, छोरा हो भन्ने सम्झनु न।
छोरा हो।
आमा पनि दिनभरि बसेर धुलो धुवामा सामान बेच्न पर्ने बाध्यता एकैछिनमा हटेपछि खुसी हुँदै आफू घर जाने बताउँछिन्। वरपर उभिएका रवि समर्थकले ती सामान किन्ने मान्छे अरू नभएर नेपाल सरकारको गृहमन्त्री रहेको आमालाई बताउँछन्। तर आमा सामान्य रूपमै लिन्छन्, बरु सामान किनेको र व्यापार भएकोमा खुसी देखिन्थिन्। वरपर रहेका रविका समर्थकले आमालाई आशीर्वाद दिन भन्छन्।
मेरो छोरालाई धेरै धन्यवाद।
ल आमा, ल।
आशीर्वाद दिने आमाले त्यही त हो नि। मेरो छोराले आशीर्वाद त हो नि अब।
ल लागौँ है त सबैजना।
गृहमन्त्री लामिछानेले वृद्ध आमाको खुद्रा सामान किनेको भिडियो फुटेजले सार्वजनिक रूपमा स्थान पाएको छ। कतिपयले स्टन्टका रूपमा समेत अर्थ्याएका छन्। अधिकांशले भने गृहमन्त्री रविको सरलता र नागरिकप्रतिको लगाव देखेर प्रशंसा समेत गरेका छन्। यसरी हेर्दा यो दृश्य सामान्य देखिए पनि निकै कारुणिक र मार्मिक देखिन्छ। व्यापारघाटा, आर्थिक मन्दी र बेरोजगारीले सीमा नागिरहेको कारुणिक यथार्थता यस दृश्यले समेत प्रष्ट पारेको छ। यति मात्रै होइन, नागरिकले नेतृत्वबाट धेरै केही चाहेका छैनन्। आफ्नै देशमा इलम गर्न पाए र उत्पादनको बजार पाए पुग्छ। जीविकोपार्जनमा सहज आउने समेत सन्देश यस भिडियोले दिएको छ। नेपाली राजनीतिमा आशाको त्यान्द्रोका रूपमा उदाएका गृहमन्त्री लामिछानेको यस किसिमको शैलीले भने नागरिकमा उच्च स्थान पाउने गरेको छ। पछिल्लो समय सहकारी घोटाला प्रकरणमा जोडिएर विवादमा आएका गृहमन्त्री लामिछाने अहिलेका चर्चित नेता मध्येका एक हुन्। यस्तोमा एकतर्फ अन्य राजनैतिक दलका नेताहरू चुनाव ताका मात्रै जनताको बीचमा जाने गरेको भन्दै आलोचना भइरहेका बेला गृहमन्त्री रवि जनता खोज्दै हिँडेका छन्। यसअघि लामिछानेले दार्चुला भ्रमणका क्रममा स्थानीय घरको बारदलीमा बसेर चर्चा कमाएका थिए।